र कृपा गरी म नाम वाचन गर्नेछु र यहाँहरू मेमसाबहरू कृपा गरी यहाँ एक रोलमा चाहिँ आइदिएर उभिदिनु पनि म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी म कार्य समितिको अध्यक्ष लगायत उपाध्यक्ष, समिति सचिव र विभिन्न हाम्रो सदस्यज्यूहरूको नाम वाचन गर्नेछु र यसै क्रममा रोलबद्ध तरिकाले यहाँहरू उभिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो कार्य समिति अध्यक्षमा आदरणीय हाम्रो सुबेदार लुकबहादुर गुरुङज्यूको उहाँ आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। र यसै गरी प्रथम उपाध्यक्षमा हाम्रो श्री बालकुमारी राणाज्यू, सुबेदार मोहनबहादुर राणाको मेमसाब हुनुहुन्छ। र यसै गरी अध्यक्ष र यसै गरी सचिव द्वितीय उपाध्यक्ष सपना राणा मगरज्यू, थापा मगरज्यू, बुद्धिसागर हाम्रो सुबेदार बुद्धिसागरको म्याडमज्यू हुनुहुन्छ। र यसै गरी हाम्रो सचिव ईश्वरी थापा उहाँ आज उपस्थित हुन सकेको छैन। र यसै गरी सहसचिव शर्मिला केसीज्यू,
यसरी बसाल्नु
ठिक छ, ठिक छ, ल ल हजुरहरूले मिलाइदिनु होला।
होइन, ब्यानरतिर ठिक छ, ठिकै छ।
पछि गरौँ ल, फेरि फर्केर आउनु। सहसचिव भीम केसी, शर्मिला केसीज्यू आइसक्नु भएको छ। र यसै गरी हाम्रो भीम केसीज्यूको म्याडम हुनुहुन्छ। र यसै गरी हाम्रो कोषाध्यक्ष सोला गीता आले मगरज्यू उहाँ अहिले उपस्थित हुन सकेको छैन, उहाँको हस्बेन्ड काठमाडौँ भएको भएर आउन सक्नु भएन। र यसै गरी सहकोषाध्यक्ष गीता गुरुङज्यू हाम्रो खड्ग गुरुजीको म्याडम हुनुहुन्छ। कृपया गरी हाम्रो यस समितिको सहकोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। र यसै गरी छोरीपाटन, मुस्ताङ चोक, घडीपाटनका यो मधगौडा इलाकाको हाम्रो श्री लालमाया साई हाम्रो खेमनारायण गुरुजीको म्याडम हुनुहुन्छ। लालमाया साईजी कृपया गरी अगाडि आइदिनु होला। र यसै गरी बाटुली चोक, जोगमोरी, तल्लो द्वीप, लामाचोर, गैरीकोट, मनसुबा गुरुङ हाम्रो निरन्तर सुबेदार भीमबहादुर साहबको म्याडम हुनुहुन्छ।
आउनु भएको छैन, सिङ्गल हो उहाँको, आउनु भएको छैन को गेपा
हाम्रो मनसुबा गुरुङज्यू, मनसुबा गुरुङज्यू आउनुभयो। ल ताली बजाउन नबिर्सिदिनु होला है, उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला बिना पैसामा है। र यसै गरी बाटुली चोर, जोगी चोरको एरिया संयोजक उहाँबाट चाहिँ हाम्रो देवी गुरुङ रामचन्द्रको म्याडम हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र यसै गरी हाम्रो भद्रकाली मियापाटन एरियाबाट शीतल देवी चिसापानी काउखोला पाटन बेसी कसरी त्यो इलाकाबाट हाम्रो तुलकुमारी गुरुङज्यू हाम्रो ताराबहादुर साहबको मेमसा हुनुहुन्छ। र यसै गरी औद्योगिक क्षेत्र चाउथे अमरसिंह काजी पोखरीको एरियाबाट श्री हरिमाया गुरुङज्यू, श्री सुबेदार होतबहादुर गुरुङ साहबको म्याडम हुनुहुन्छ। र यसै गरी बुद्धचोक गण्डकी अस्पताल रामबजार लक्ष्मी टोल एरियाबाट श्री तालमाया गुरुङज्यू, सुबेदार लोकबहादुर साहब को म्याडम हुनुहुन्छ। र यसै गरी आवास लोकबहादुर छविलाल साहब, सुबेदार छविलाल साहब, सरी सुबेदार छविलाल साहब है, सरी माफ गर्नु होला, सुबेदार छविलाल साहबको म्याडम हुनुहुन्छ।
छविलाल साहब।
र यसै गरी आवास नगर तालचोक सिसुवा बेगनासाल भण्डाडी एरियाबाट श्री कमला गुरुङज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अमृत 53 अमृत गुरुङ साहबको म्याडम हुनुहुन्छ। र यसै गरी सैनिक बस्ती पावर हाउस पटनेरी एरियाबाट मनकुमारी गुरुङजी, मनकुमारी गुरुङ, उहाँ देवबहादुर शाहको परिवार हुनुहुन्छ। र यसै गरी हामी सल्लाहकारमा पनि चयन गरेका छौँ। र यसै गरी सल्लाहकारमा चयन हुनुहुने श्री ईश्वरी श्रेष्ठ हाम्रो एसएम शिवकुमार साहबको म्याडम हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, ताली बजाएर स्वागत गरिदिनु होला। र यसै गरी श्री नम कुमारी थापा मगरज्यू, उहाँ हाम्रो निवर्तमान एसएम डोलबहादुर साहबको म्याडम हुनुहुन्छ हालसालै। र उहाँहरूलाई चाहिँ सल्लाहकारमा हामीले चयन गरेका छौँ।
यसै गरी जो बाँकी रहेको समितिमा पदपूर्ति हामी अवश्य पनि पछि गर्नेछौँ र अहिले यस कार्य समितिले नै हामीले चाहिँ यस कार्य समितिलाई चाहिँ अगाडि लैजानु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब यहाँहरूको नवनिर्वाचित हाम्रो समिति महिला नेपाल मगर 45 जिआरका नेपाल मगर भूपू सङ्घका समितिलाई खाता लगाएर सम्मान गरिदिनु हुन निवर्तमान अध्यक्ष हाम्रो क्याप्टेन मनबहादुर साहबज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसमा सहयोग गरिदिनु हुन हाम्रो सचिव एवं अन्य हाम्रो निवर्तमान एसएम साहब लगायत उहाँले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सबैले ताली बजाएर उहाँलाई चाहिँ नयाँ कार्यकालको हार्दिक हार्दिक चाहिँ शुभकामना पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया गरी फोटो सेसन फोटोहरू पनि खिचिदिनु होला।
उता उता खिच्दै
साङमा हाम्रो उपाध्यक्ष नरबहादुर साहबलाई पनि खाता लगाएर स्वागत गरिदिनु होला। नरबहादुर साहबलाई कृपया मनबहादुर साहब एन्ड नरबहादुर साहब उपाध्यक्षज्यू जानु जान्छ। नरबहादुर साहब गइदिनु होला प्लिज। नरबहादुर साहब गइदिनु होला प्लिज।
वर्तमान कार्य समितिले लगाइदिनु
ताली थप्नु पर्यो है।
कोही चिजमा कतै नाम निशान छैन। तपाईँ त अन्तर्यामी हुनुहुन्छ, तपाईँले
शुभकामना दिने त्यहाँदेखि भ्याइयो आजको। उहाँ नयाँ कार्य समितिलाई शुभकामना दिने त्यहाँदेखि भ्याइयो क्या। अरू खाना खाने यताउता।
शुभकामना कसले कसले दिने? शुभकामना कसले दिने?